दल फुटाउनै नपाउने कानून बनाउँदै निर्वाचन आयोग। आशिका तामाङमाथि आपराधिक उपद्रवको मुद्दा, शुक्रबारसम्म हिरासतमै रहने। पाथिभरा घटनाका घाइतेको उपचार सरकारले गर्ने। सामाजिक मोर्चाको विचार सभामा नेताहरूबीच घोचपेच भएपछि प्रचण्ड रिसाए। संविधान संशोधनको नाममा मजदुर र किसानका अधिकार खोसिँदै गएको प्रचण्डको जिकिर। रविको मुद्दा कति वर्ष लम्बिएला? समर्थक भन्छन् 2 वर्ष, विपक्षी भन्छन् 6 वर्ष। पूर्व राजा ज्ञानेन्द्र शाह तैलेश्वरनाथ मन्दिरमा पूजाका लागि पुगे। संसदीय समितिमा सोभिता गौतमले भनिन्, आशिका तामाङप्रति राज्यले गलत रवैया देखायो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली घाँडो हुने माधव नेपालको जिकिर। प्रधानमन्त्रीको दुखेसो, अब त श्रीमतीकै नाममा स्विस ब्याङ्कमा 41 करोड छ भन्न थाले। सडक पेटीमा निर्माण सामग्री राख्नेलाई 15,000 जरिवाना। रासपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलालाई स्पष्टीकरण सोध्ने तयारी। दुई मन्त्रीले डाक्टरको निर्वाह भत्ता 25,000 तोके, हामी मान्दैनौ भन्दै डाक्टरहरूले यसो भने। विवाह गर्ने प्रलोभनमा नाबालिगको बलात्कार, पूर्वपक्षका लागि कारागार पुगे एमाले नेता। देशैभर 16 लाख किशोरीहरूलाई एचपीभी खोप लगाइने, मनिषा कोइराला खोपदूत। चलचित्र एक्टरको प्रदर्शन रोक्न काठमाडौँ जिल्ला अदालतको आदेश। हमासले रिहा गर्ने 33 बन्दीमा 5 जना पहिले नै मरिसकेको तथ्याङ्क सार्वजनिक। र मध्यपश्चिमलाई जय नेपाल कप T20 क्रिकेटको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 16 गते बुधबार, जनवरी 29 तारिक शहीद दिवस, माघ कृष्ण औँसी। आज सूर्योदय 6 बजेर 51 मिनटमा भएको छ भने सूर्यास्त 17 बजेर 42 मिनटमा हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राजनैतिक दल फुटाउनै नपाउने गरी व्यवस्थासहित राजनैतिक दल सम्बन्धी कानून निर्माण अगाडि बढाएको छ। अहिले कार्यान्वयनमा रहेको राजनैतिक दल सम्बन्धी ऐन 2073मा कुनै पनि दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को दल प्रवेश गरेमा नयाँ दल गठन भएको वा दल विभाजन भएको मानिने व्यवस्था रहेको छ। यसले राजनैतिक अस्थिरता भएको भन्दै दर्ता भइसकेका दल फुटाउन नपाउने गरी कानूनी रूपमा बाध्यकारी राजनैतिक दल सम्बन्धी विधेयक बनाउने तयारी भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका हुन्। उनले भने, अहिलेसम्म कार्यान्वयनमा रहेको राजनैतिक दल सम्बन्धी ऐनमा रहेको राजनैतिक दल विभाजन गर्ने दफासँग निर्वाचन आयोग सहमत छैन। त्यो भनेको अस्थिरता निम्ताउन ल्याइएको हो। कुनै पनि एक व्यक्ति दलबाट निर्वाचित भएर अर्को दलको संसद कसरी हुन्छ? कुनै व्यक्ति स्वतन्त्र रूपमा निर्वाचित भएर अर्को दलमा गएर कसरी मन्त्री हुन्छ? उनले प्रश्न गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले दल विभाजन भइरहेकै कारण राजनैतिक दल बिग्रेको र अहिलेको अवस्था बिग्रेको जिकिर गरे। दर्ता भएको राजनैतिक दल फुटाएर दलीय व्यवस्था बलियो नहुने उनको तर्क छ। आफूलाई अभियन्ता बताउने आशिका तामाङ आउँदो शुक्रबारसम्म प्रहरी हिरासतमै रहने भएकी छन्। प्रहरी वृत्त जगाते भक्तपुरले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मंगलबार उनी विरुद्धको बयान तथा तुञ्चेक बहस नसकिएपछि प्रहरीकै जिम्मा लगाइएको छ। मंगलबार अदालती प्रक्रिया नसकिएपछि शुक्रबारसम्म प्रहरीकै जिम्मा लगाइएको हो। जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी डुन्डीराज न्यौपानेले सो कुरा जानकारी दिएका हुन्। उनका अनुसार प्रहरीले अनुसन्धान टुङ्गाएर मंगलबार नै फाइल सरकारी वकिल मार्फत कार्यालयमा र अदालतमा मुद्दा दर्ता गराउने गरी तयारी गरेको थियो। यसबीचमा सार्वजनिक बिदा परेकाले अदालतले प्रहरीको जिम्मा लगाएको हो। मुलुकी फौजदारी आचार संहिताको परिच्छेद 26मा आपराधिक उपद्रव सम्बन्धी उल्लेख रहेको छ। ऐनको दफा 285मा कसैले आपराधिक उपद्रव गर्न वा गराउन नहुने उल्लेख छ। उक्त कसुर गर्नेलाई 5 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था रहेको छ। केही अगाडि साँगाको झोलुङ्गे पुल तरे बापत 20 रुपियाँ लिने गरेको विरोध गर्दै आशिकाले टिकटको रसिद समेत च्यातेकी थिइन्। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातेमा पनि आपराधिक उपद्रवको जाहेरी दिएको थियो। ताप्लेजुङको पाथिभरा केबलकार निर्माणको विषयमा भएको झडपका क्रममा घाइते भएकाको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री, राजनैतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख सहितको बैठकले घाइतेको उपचार खर्च बेहोर्ने निर्णय गरेको जनाएको छ। यस्तै घटनाबारेमा थप बुझेर समाधानका लागि वार्ता समिति गठन गर्ने निर्णय भएको पनि र वार्तामा सहभागी एक सांसदले बताएका छन्। घटनाबारे बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग छलफल गर्ने बताइएको छ। मंगलबार भएको छलफलमा गृहमन्त्री रमेश लेखक, ताप्लेजुङका सांसद योगेश भट्टराई र उर्मिला थेबे, इलाम क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बाङ, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र वन तथा वातावरण मन्त्री एन बहादुर शाही लगायतको सहभागिता रहेको थियो। छलफलमा प्रहरी महानिरीक्षक कुँवरले घटनाको पछिल्लो अवस्थाबारेमा ब्रिफिङ गरेका थिए। पाथिभरामा केबल कार निर्माणको काम रोक्नका लागि स्थानीयले माग गर्दै आएका छन्। नो केबल कार समूहको नामबाट सोमबार प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच समेत झडप भएको थियो। सोमबार केबल कार निर्माणको विषयमा विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। सो क्रममा 2 जना घाइते भएका थिए। यसै गरी भागदौड हुँदा एकजना गम्भीर घाइते भएका थिए। उनीहरूको उपचारका लागि काठमाडौँ हेलिकप्टरबाट ल्याइएको थियो। समाजवादी क्रान्तिको आधार तय गर्ने उद्देश्यले गठन भएको चार दलीय समाजवादी मोर्चाका नेताबीच घोचपेच सुरु भएको छ। लामो समयपछि मंगलबार राजधानीमा मोर्चाले गरेको विचार सभामा नेताबीच घोचपेच चलेको हो। कार्यक्रमको सुरुमै मोर्चाका संयोजक समेत रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै लामो समय राजनैतिक र समाजवादी मोर्चा निष्क्रिय हुँदा जनताले प्रश्न उठाएको बताएका छन्। पहिला निकै तामझामका साथ गठन भएको मोर्चा अहिले कुम्भकर्ण भएको आरोप लाग्ने गरेको र अब बिउजन आवश्यक रहेको बताएका थिए। समाजवादी मोर्चा कुम्भकर्ण बनेको होइन, बिउजेर आएको हो। मोर्चा गतिमै छ। जसपा अहिले छैन, नेसपालाई सहभागी गराउन सफल भएका छौं, उनको भनाइरहेको छ। थुप्रै मित्रहरू शक्तिलाई मोर्चामा ल्याउन पहल गरेका छौं। सरकार ढल्छ ढल्दैन तीखा बहस भएका छन्। जनताले निकासाको चाहना राखेका छन्। सबैतिरबाट सक्रिय हुने परिस्थिति बनिरहेको छ। विवाद सम्बन्धी सम्बोधन गरेपछि नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले पनि लामो समय मोर्चाको बैठक नबस्दा जनतामा निराश बढेकाले अब सक्रिय भएर समाजवादको आधार तय गर्नुपर्नेमा जोड दिएका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संविधान संशोधनको नाममा मजदुर र किसानका अधिकारहरू खोस्न खोजेको आरोप लगाएका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो आरोप लगाएका हुन्। प्रचण्डले मुलुकको विकासका लागि नयाँ समाजवादी क्रान्तिको आवश्यकता रहेको बताएका छन्। उनले केही मानिस र केही पार्टीले मुलुकको वर्तमान अवस्था उल्टाउन खोजेको बताएका छन्। उनले संविधान संशोधनको नाममा मजदुर र किसानको अधिकार खोस्ने दुष्प्रयास भएको पनि उल्लेख गर्दै यसको विरोधमा उत्रन आह्वान पनि गरेका छन्। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा विभिन्न जिल्ला अदालतमा हाजिर भइरहेका छन्। कास्की, काठमाडौँ र रूपन्देहीपछि अब उनी चितवन र पर्सा जान बाँकी छ। तीनवटै अदालतले रविलाई थुना बाहिरै बसेर सुनाइ गर्न सक्ने गरी धरौटीमा रिहा गरेका छन्। यस आधारमा अन्य जिल्ला अदालतले पनि धरौटीमा छाड्ने अनुमान गरिएको छ। यता रविले भने धरौटी रकम बढी भएको भन्दै पुनरावेदनका लागि उच्च अदालतमा निवेदन दिएका छन्। आखिर रवि लामिछानेले यो मुद्दाबाट कहिले छुटकारा पाउलान्? तीनवटा अदालतले दिएको प्रारम्भिक सन्देश के हो? सो विषयमा कानून विज्ञहरूले यसो भन्छन्। रविको पक्षमा र विपक्षमा बोल्दै आएका दुई कानूनविदहरूले जिल्ला अदालतको निर्णयले सन्देश फरक फरक रहेको बताएको र यो मुद्दा वर्षौंसम्म लम्बिन सक्ने आधारहरू र समान धारणा पनि व्यक्त गरेका छन्। तथापि रविको पक्षमा बोल्ने वकिलले भने यो मुद्दा 2 वर्षसम्म चल्न सक्ने भन्ने बताएका, 2 वर्षसम्म चल्ने बताएका छन् भने विपक्षी वकिलले चाहिँ 5-6 वर्ष लम्बिन सक्ने विश्लेषण गरेका छन्। कानूनका प्राध्यापक तथा डाक्टर अधिवक्ता गान्धी पण्डित औपचारिक रूपमा नै रवि लामिछानेका वकिल होइनन्, तर कम्पनी कानूनताका ज्ञाता रहेका पण्डितले सार्वजनिक फोरमहरूमा रविको पक्षमा बोल्दै आएका छन्। उनले रविको मुद्दा अन्तिम टुङ्गो लाग्न 1.5 देखि 2.5 वर्ष लाग्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले कपिलवस्तुको तौलियास्थित ऐतिहासिक तैलेश्वरनाथ महादेव मन्दिरमा पूजा गरेका छन्। उनले मंगलबार दिउँसो 3:30 बजे मन्दिरमा पुगेर करिब 20 मिनटसम्म पूजा गरेका हुन्। पूजा कार्यक्रममा मन्दिरको प्रमुख पुजारी दुर्गेश गोसाईको नेतृत्वमा स्वस्तिक पाठसहित विविध पूजा सम्पन्न भएको छ। मन्दिरको ऐतिहासिक पृष्ठभूमि र धार्मिक महत्वबारेमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामकुमार गुप्ताले पूर्व राजालाई जानकारी गराएका थिए। तौलिया बजारको प्रशासन चोकबाट मन्दिरसम्म नागरिकहरूको ठूलो भिडले पूर्व राजाको स्वागत गरेका थिए। पूर्व राजा शाह करिब 500 मिटर पैदल हिँडेर मन्दिरसम्म पुगेका थिए। यस क्रममा नागरिकहरूले उनलाई फूलमालाले सम्मान गरेका थिए। केहीले राजसंस्थाको समर्थनमा नाराबाजी गर्दै देश बचाउनका लागि आग्रह गरेका थिए। कार्यक्रममा राप्रपाका नेता कार्यकर्ताको पनि सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले अभियन्ता आशिका तामाङलाई गलत नियतले प्रहरीले हिरासतमा राखेको भन्दै आपत्ति जनाएकी छन्। उनले संसदीय समितिमा बोल्दै सबै नागरिकहरूलाई राज्यले समान व्यवहार गर्नुपर्नेमा जोड दिएकी छन्।
प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकारको समितिको बैठकमा गौतमले आशिकाको प्रसंग निकालेकी हुन्। राज्यले आशिकालाई कसै गरे पनि छाड्न हुँदैन भन्ने नियत राखेको आरोप लगाएकी छन्। गौतमले भनिन्, विगतमा पनि बाहलवाला मन्त्रीज्यूले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दै अभद्र व्यवहार भएको होइन। उहाँलाई प्रहरीले सलाम गरेर हिँड्नुपर्ने। आशिका तामाङले प्रहरीलाई हु are you भनेर प्रश्न गर्दाखेरि अभद्र व्यवहार भयो। कानुनको बराबर प्रयोग यही हो। अभद्र व्यवहारका नाममा पक्राउ परिएका र आतंकित पार्न खोजेको पनि उनले आरोप लगाएकी छन्। एउटा ठाउँबाट अभद्र व्यवहारमा पक्रियो, आतंकित बनाइयो, 8-10 दिन थुनामा राखिसकेपछि धरौटी छुटेपछि फेरि अर्को ठाउँमा समाइयो। यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन भन्ने प्रविधि धारणा राज्यले गरेको देखिएको छ। 3 महिना अगाडि गरेको कामलाई लिएर अहिले धरौटी छुटेपछि समाइएको छ। 2.5-3-2 वर्षको दुधे बच्चा भएकी एउटी आमाको संवेदनशीलता अवस्थालाई ध्यान नदिकन हातकडी लगाएर राख्ने गौतमले प्रश्न गरेकी छन्। उनले थपिन्, प्रहरीले अनावश्यक रूपमा दुःख दिएको पनि बताएकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा देशलाई लैजान नहुने बताएका छन्। समाजवादी मोर्चा काठमाडौँमा आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली जस्तो घाँडोहरू के होला भनेर प्रश्न गरेका छन्। अहिले नेपालीहरू अमेरिकाबाट भागाभाग भइरहेको छ, केही चाहिँदैन, बोल्यो अनि पोल्यो। अध्यक्ष नेपालले विभिन्न देशमा राष्ट्रपति प्रणालीमा भएका समस्याहरू थाहा नभएको भए एउटा गोष्ठी राखेर प्रश्न पार्न सकिने पनि बताएका छन्। उनले थपे, म सबै विवरण नै दिन्छु, म आफै त्यहाँ गएर पनि आएको छु र सुनेको पनि छु, बुझेको पनि छु। त्यसैले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त कि अनुपयुक्त यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ, उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा आफू विरुद्ध भ्रम छर्न थालेको बताएका छन्। मंगलबार नेकपा एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। मंगलबार बिहान टिकटकमा एउटा हिन्दीमा समाचार सुन्दै थिएँ। प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 51 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको भनेर प्रधानमन्त्री ओलीले भने, आफै आश्चर्य लाग्यो, रिसाउनु पनि यस्ता नादानसँग के रिसाउनु। आफ्नो नाममा भन्दा सही राखेको भए पनि पत्नीको नाम पनि जोडेपछि प्रधानमन्त्री ओलीले पार्टी बैठकमा चित्त दुखाएका छन्। मेरो नाममा त छँदै थियो 65 करोड कि डलर भनेर स्विस ब्याङ्कमा राखेको छ भनेर, अब फेरि श्रीमतीको नाममा पनि 41 करोड डलर त होला उनले भनेका छन्। त्यो रकम त्यहाँ भएको भए ल्याउन र खाना आरोपितहरूलाई उनले सुझाव पनि दिएका छन्। उनले अगाडि भने, गएर ल्याएर आउन कमसेकम हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली भाषा बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, तर ल्याएर खाओ, उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राखेर पैदल यात्रुलाई अवरोध गर्ने एकजनालाई आर्थिक कारबाही गरेको छ। महानगरपालिका वडा नम्बर 5 को केशव श्रेष्ठलाई सडक पेटीमा अतिक्रमण गरेर निर्माण सामग्री राखे बापत जरिवाना गरिएको हो। श्रेष्ठलाई 15,000 जरिवाना तिराएको महानगर प्रहरी बलले जनाएको छ। सभापति रवि लामिछानेको पदको दुरुपयोग गरी बलात्कार घटनाको अभियुक्तलाई जोगाएको अर्थ लाग्ने गरी अभिव्यक्ति दिएको विषयमा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलालाई राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको अनुशासन आयोगले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। अनुशासन आयोगका प्रवक्ता डाक्टर भरतमणि देवकोटाले ज्वालासँग यसबारेमा स्पष्टीकरण गर्ने तयारी गरिरहेको बताएका छन्। उनले भने, उहाँ ज्वालाको अभिव्यक्तिको विषयमा के रहेछ उहाँसँग नै सोध्छौं। गत शनिबार बेलुका ज्वाला सङ्ग्रौलाले एक एमाले नेतालाई सराप्ने क्रममा संस्थापक सभापति लामिछानेलाई नै लाञ्छित गरेपछि रासपाले उनलाई स्पष्टीकरण सोध्छ कि सोध्दैन भन्ने प्रश्न पेचिलो बनेको छ। उनले फेसबुकमा यस्तो लेखेकी थिइन्, रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको एउटा बलात्कारी आज निकै उफ्रिँदैछ रे त साथीहरू। अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाईको, याद गर काजी। ज्वालाको स्टाटसले गृहमन्त्री भएका बेलामा लामिछानेले बलात्कार घटनाका अभियुक्तलाई जोगाएको अर्थ लगाउँछ। चौतर्फी आलोचना भएपछि सङ्ग्रौलाले पोस्ट सम्पादन गरी रविको प्रसंग हटाएकी थिइन्। तर फेसबुकमा एडिट हिस्ट्री हेर्न मिल्ने भएकाले पनि पहिले लेखेको लाइन अझै देख्न सकिन्छ। एमाले काङ्ग्रेस गठबन्धन बन्न अगाडि नै माओवादी रासपा लगायतको गठबन्धन थियो। उनी रवि लामिछाने त्यही बेला गृहमन्त्री भएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबीच भएको सहमतिलाई लिएर आवासीय चिकित्सकहरू आक्रोशित बनेका छन्। स्नातकोत्तर तहमा अध्ययनरत चिकित्सकहरूको निर्वाह भत्ताका विषयमा पनि गरेको सहमतिप्रति उनीहरू आक्रोशित बनेका हुन्।
शिक्षा मन्त्री विद्या भट्टराई र स्वास्थ्य मन्त्री प्रदीप पौडेलबीच 3 बुँदे सहमति गरेर यसलाई कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने भनिएको छ। सहमति अनुसार आवश्यक चिकित्सकको निर्वाह भत्ता पहिलो वर्ष न्यूनतम 25,000 र दोस्रो वर्ष 30,000, तेस्रो वर्ष 35,000का दरले मासिक दिनुपर्ने उल्लेख छ। सशुल्कतर्फ निजी मेडिकल कलेजमा अध्ययन गर्ने आवश्यक चिकित्सकको हकमा भने उक्त शुल्क तोकिएको हो। दुई मन्त्रीले सहमति गरेर तोकेको न्यूनतम शुल्क बारेमा आवश्यक चिकित्सक भन्ने सन्तुष्ट छैनन्। उनीहरूले आफ्नो माग सम्बोधन गर्न 24 घण्टा अल्टिमेटम दिएका छन्। 24 घण्टाभित्र आफ्नो माग सम्बोधन नगरे अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी उनीहरूले दिएका छन्। विभिन्न जिल्लामा आवश्यक चिकित्सकले विरोध प्रदर्शन गर्न थालेका छन्। नाबालिग बलात्कार गरेको आरोपमा पक्राउ परेका काठमाडौँका एमाले जिल्ला सदस्य पूर्णमान लामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। चापाकोट माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रहेका उनले 17 वर्षीय नाबालिगलाई धम्क्याउँदै रिसोर्टमा लगेर बलात्कार गरेको भन्दै प्रहरीमा जाहेर परेपछि उनी पक्राउ परेका हुन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रेश राज शर्माको इजलासले लामालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो। काठमाडौँको शङ्करापुर नगरपालिका 1 का लामा नाबालिग बलात्कारको घटनामा संलग्न रहेको पहिलो पटक सार्वजनिक भएसँगै यसको विरोध भएको छ। उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। उनी पक्राउ परे लगत्तै एमाले उनलाई निलम्बन गरेको थियो। पीडित किशोरीको परिवारले निजले धम्क्याउँदै जबरजस्तीकरण गरेको दावी गर्दै जाहेरी दिएका थिए। प्रतिवादी लामाले भने विद्यालयको कार्यक्रमका क्रममा दुवैजना चिनजान भएर मोबाइल नम्बर साटासाट भएपछि नजिक भएको र दुवैजना प्रेम सम्बन्धमा रहेको सहमतिकै कारण करणी गरेको र उमेर पुगेपछि विवाह गर्ने सहमति भए पनि किशोरीको परिवारले सम्बन्ध थाहा पाएपछि सम्पर्कविहीन बनाएको दावी गरेका थिए। पीडित किशोरीले भने लामासँग फेसबुकमा कुराकानी सुरु भएको र उनले माया गर्छु भन्दै फकाएर कागेश्वरीमा रहेको मुनलाइट कागेश्वरी भ्याली रिसोर्टमा लगेर जबरजस्तीकरण गरेको बयान दिएकी थिइन्। श्रीमतीलाई छाडेर बिहा गर्छु भन्दै फसाएर 10 महिनादेखि पटक पटक करणी गर्ने गरेको पीडितले बयान उल्लेख गरेकी थिइन्। देशैभर 16 लाख किशोरीलाई पाठेघरको मुख क्यान्सरबाट बचाउने उद्देश्यले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले माघ तेस्रो साता सञ्चालन गर्न लागेको एचपीभी खोप अभियानको योजना स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वीकृत गरेका छन्। यस अन्तर्गत माघ 22 गतेबाट फागुन 6 गतेसम्म देशैभरका 6 देखि 10 कक्षासम्मका छात्रा तथा विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई मन्त्रालयले देशैभर खोप लगाउँदैछ। यस योजनाको प्रधानमन्त्रीबाट सुरुवात गर्ने गरी तयारी गरिएको जनाइएको छ। देशभर व्यापक प्रचार प्रसार गरी किशोरीहरू नछुट्ने गरी कार्यक्रम अगाडि बढाउनका लागि मन्त्री पौडेलले उच्च अधिकारी समक्ष भनेका छन्। मन्त्रालयले क्यान्सर विजेता अभिनेत्री मनिषा कोइरालालाई खोप दूतको रूपमा अगाडि सार्ने भएको छ। काठमाडौँ जिल्ला अदालतले फिल्म एक्टर टेक वनको प्रदर्शन रोक्न अन्तरिमकालीन आदेश दिएको छ। अदालतले माघ 22 गते दुवै पक्षलाई समेत छलफलका लागि बोलाएको छ। निवेदक नेपाल डायस्पोरा इन्टरटेनमेन्ट प्रालीको तर्फबाट कानून व्यवसायी यज्ञमणि नौपानेले अदालतले अन्तरिमकालीन आदेश दिएको बताएका हुन्। अदालतको वेबसाइटमा प्रत्यक्ष झिकाउन पनि अन्तरिमकालीन आदेश दिएको उल्लेख छ। मंगलबार न्यायाधीश ढाकाराम पौडेलको एकल इजलासले यस्तो आदेश दिएको हो। अदालतले आदेशमा भनेको छ, निवेदकको चलचित्र एक्टर प्रदर्शन भइरहेको र प्रतिवादी कम्पनीबाट निर्मित चलचित्र प्रदर्शनको संघारमा रहेको भन्ने देखिएकाले उक्त छलफल गरिएको र सो छलफलको अवधिसम्म सुविधा र सन्तुलनको हिसाबबाट एक्टर टेक वानलाई सो अवधिसम्म प्रदर्शन नगर्नु नगराउन भनेर चलचित्र विकास बोर्ड समेत विपक्षीको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आदेशको जानकारी विपक्षीलाई दिनु फिल्म एक्टरको निर्माता एक्टर टेक वनको प्रदर्शन रोक्न माग गर्दै शुक्रबार अदालतमा रिट दायर गरेको हो। राजन भुजल निर्देशित फिल्म बुधबारबाट प्रदर्शनको तयारीमा थियो। नामलाई लिएर दुवै फिल्मबीच केही समयबाट विवाद भएको थियो। दायर रिट प्रतिलिपि अधिकार बमोजिम कारबाही गर्न उचित क्षतिपूर्ति उपयुक्त आदेश पनि माग गरिएको छ। फिल्मको नाम हुबहु चोरी गरेको र मौलिक जस्तो देखिने गरी कानूनी प्रावधान समेत छली नाम र कथावस्तु प्रयोग गरेर गैर कानूनी कार्य गरेको आरोपमा रिट परेको हो। इजरायलले हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जना मध्ये 8 जना पहिले मारिसकिएको जनाएको छ। हमासको सूचनाबाट युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्ने भनिएका 33 जनामा 8 जना पहिले नै मारिसकेका पत्ता लागेको इजरायली अधिकारीले बताएका छन्। सरकारका प्रवक्ता डेभिड मेन्सले पत्रकारलाई दिएको जानकारी अनुसार हमासले अन्य 25 जना जीवित रहेको जानकारी दिएको छ। उनले हमासबाट बन्दीहरूको अवस्थाबारेमा जानकारी प्राप्त भएको बताएका छन्।
प्रवक्ता मेन्सरले मृतकको नाम भन्ने पत्रकारलाई बताएनन्। यद्यपि परिवार तथा आफन्तहरूलाई उनीहरूको स्थितिबारेमा सूचित गरेको पनि उनले जानकारी दिए। अब बन्दीहरूको अघिल्लो रिहाई बिहिबार र शनिबार हुने भएको बताइएको छ। अझै पनि 90 भन्दा बढी व्यक्ति हमासकै नियन्त्रणमा रहेको बताइएको छ। यो घोषणा अगाडि इजरायलले कम्तीमा पनि 35 जना बन्दी मारेको अनुमान गरेको थियो। सम्झौताको पहिलो चरणमा गाजामा बन्द भएका 33 बन्दीलाई इजरायलले लिएको छ। बदलामा 1900 बढी प्यालेस्टाइनी रिहा गर्नुपर्नेछ। नेपालको मध्यपश्चिम विश्वविद्यालयले मंगलबार जय नेपाल कप अन्तर विश्वविद्यालय टी20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा मंगलबार सम्पन्न फाइनलमा भारतको लखनऊ विश्वविद्यालयलाई 58 रनले हराउँदै मध्यपश्चिम विश्वविद्यालय च्याम्पियन बनेको हो। नेपाल विद्यार्थी संघ नेविसंघको आयोजनामा यस प्रतियोगिता भएको र नेपाल, भारत, बंगलादेश गरी कुल 8 विश्वविद्यालयले प्रतिस्पर्धा गरेका थिए। बंगलादेशको 1, भारतको 3 र नेपालका 4 विश्वविद्यालयले जय नेपाल कप टी20 प्रतियोगितामा प्रतिस्पर्धा गरेका हुन्। फाइनलमा दिवन पुन र विपना खत्री चम्किँदा मध्यपश्चिमले भारतीय टोलीमाथि सहज जित निकालेको हो। मध्यपश्चिमले 176 रनको लक्ष्य दिएको थियो। जवाफीमा लक्ष्य पछ्याएको लखनऊले निर्धारित ओभरमा नै खेल 9 विकेटको क्षतिमा 117 रन बनाउन सकेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका लागि भन्ने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।